www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुई हुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
ल्या, एउटा फुल छैन। पूजा गर्ने बेला कसरी पूजा गर्ने रहेछ, एउटा फुलै नभए। ए बुढा, बुढा,
होइन क्यार चिच्याइछस् बिहान बिहान?
यहाँ गणेश भगवानको पूजा गर्न लागेको फुलै रहेनछ, जाऊ त फुल खोजेर लिएर आऊ।
कहिले कहिले त यसो पतिदेवको नि पूजा गर्न, कति गणेशको मात्र पूजा गर्छस्।
यहाँ मैले गणेशको पूजा गर्न लागेको, तिमी जस्तो गोबर गणेशको होइन।
हेर, जिन्दगी त बाउबाजेका पाला ठिक। श्रीमतीहरू बिहान बिहान उठ्थे, श्रीमानलाई ढोक्थे, खुट्टाको जल खान्थे। अहिलेका श्रीमती हेर त यस्ता।
आजकल धारामा त राम्रो जल नआएर फिल्टरमा छानेर खानुपर्छ। खान्छ नि तिम्रो खुट्टाको जल। ओहो,
खुट्टा जल नखाने बुढी, ओठा मोही त खान बुढी।
मलाई भैँसीको मही त मन पर्दैन, खान्छ नि तिम्रो ओठा मही। बढी नकराउ, खुरुखुरु गएर फुल लिएर आऊ, यहाँ पूजा गर्न ढिला भइसक्यो।
परान खान्छ क्या मेरो त यसले।
अब कति बेला फुल लिएर आऊ, कति बेला पूजा गर्ने रहेछ।
धेरै नकारा, भित्र गएर काम गर। मुख धुन पनि पाइएको छैन।
ए आन्छो, स्टोरभित्र रहेको सबै खाली बनाउने गरेर फालियो। आहा।
उही हाल्न र फाल्न बाहेक अरू के नै जानेछौ र? घरमा केही पालौँ भनेर जान्ने होइन। ठुलियाका गएर पैसा ल्याएर चार पाँचवटा पाडी पाल्न पर्यो, भएन यस्तो तालले त।
ए आन्छो, त्यस्ता भैँसीका पाडी पाल्न भन्दा त बरु आफैले चार पाँचवटा छोरा छोरी पार पालमका आन्छो, त्यताबाट फाइदा हुन्छ।
एउटा स्वास्नी त पाल्न सके छैनौ, चार पाँचवटा छोराछोरी के आएर पाल्छौ?
ए आन्छो, ठुली आमासँग गएर, ए ठुली आमा हामीले अब पाँच सातवटा छोराछोरी पाल्ने भयौँ, लगानी हालिदिन पर्यो भनेपछि किन हालिदिन लगानी?
ए अब तिमीलाई छोराछोरी पाल्नलाई ठुलियासँग गएर लगानी माग्नु पर्यो? बुद्धि हेर न बुद्धि।
के हामीले सित्तीमा माउने हो आन्छु? ए ठुली आमा तिमीले हामीलाई लगानी हालिदिएपछि ब्याज पाउँछौ क्या, 100 कडा दुई आइज नाति केटा मेरो बुइ भन्न पाउँछौ भन्ने। अझ त्यति मात्रै गरेर आन्छु, कोर्का नाति केटालाई राखेर चचा हुई चचा हुई भन्न नि पाउँछौ भन्ने। अन्त ठ्याक्कै एक दुई ल।
उही भन्छ चाचा हुई। हेर तिमीलाई छोराछोरी पाल्नलाई नि ठुलियासँग गएर पैसा माग्नु भन्दा म त एउटा केटा खोजेर पहिला जान्छु बरु। झन् यस्तो राम्रो कुरा गरेछु, पाडी पालौँ ठुलो भएपछि दुध दिन्छ, दुध बेचेपछि पैसा आउँछ। झन् यस्तो राम्रो कुरा गर्दाखेरि पनि।
ए आन्छु, के छोराछोरी हुर्काएपछि छोराछोरीको पैसा मात्रै आउँछ र पैसा पनि आउँछ क्या आन्छु।
हे तिमीसँग त बोलेर पनि सकिँदैन। म गर्छु आग्रा कुरो, यी गर्छन् गाग्रा कुरो।
ए आन्छु, ए आन्छु, सुन न, ए आन्छु, ए आन्छु, ढोका खोल न, ए। यसो हाँसो अर्को नि रिसाइहाल्छ। हेर आन्छु, अब हाम्रो भविष्य बनाउने कुरा आराम क्या आन्छु, यस्ता गोबर गनाउने कुरा नआराम।
नकराउ धेरै तिमी। झन् भैँसी पालेपछि गोबर बेचे नि पैसा, पिसाब बेचे नि पैसा, दुध बेचे नि पैसा, पैसै पैसाको कुरा गरेछु, ऊ भने पैसाको कुरा गर्छन्।
केही पैसा आउनेवाला छैन क्या आन्छु। आन्छु ढोका खोल न, आन्छु ढोका खोल न। हे यो आमीहरूको रिस त रिस घुचो कहाँ बुद्धि कुर्कुच्चा हुन्छ भनेको साँच्चै रचा।
भिनाजु नमस्कार।
नमस्कार।
हजुर आरामै हुनुहुन्छ?
आराम जस्तै जस्तै छु।
ए अनि दिदी खै त?
दिदी भित्र कपडा फेर्न लाग्छिन्। ए आन्छु, तिम्रो भाइ आयो क्या, बाहिर आओ।
ओहो लक्ष्मी त मेरै भाइ होस् नि।
अँ दिदी तिम्रै भाइ हुँ।
होइन भाइ, त त ब्याङ्कको हाकिम भइस् क्या हो।
हाकिमै त हो नि आन्छु। त्यो हाकिमले हेर त कस्ता राम्रा जुत्ता लाम्छन्, धार भएका पोइन्ट लाम्छन्, दुईटा कोट एकै ठाउँमा खप्टेर लाम्छन्, चस्मा कस्ता लाम्छन्। त्यही भएर त आन्छु मैले हाकिम हुने बुद्धि आराम भनेको।
कहाँ म त ब्याङ्कको हाकिम हुनु भिनाजु, म त भैँसीको हाकिम हो।
देख्यौ भैँसी पाल्दाखेरि कति प्रगति हुँदो रहेछ। अनि भाइ यो भैँसी पाल्दा कसरी धेरै फाइदा हुँदो रहेछ।
राम्रोसँग भैँसी पाल्न सक्यो भने त फाइदै फाइदा रहेछ नि दिदी। हेर त दिदी, पहिला म भैँसीको सिङ समात्दा समात्दा अहिले बाइकको ह्यान्डल समात्ने भइसकेँ। त्यति मात्रै हो र दिदी, दुध दुहेरै कोट किने, दुध दुहेरै जुत्ता किने, दुध दुहेरै चस्मा किने, त्यति मात्र हो र अझ दुध दुहेरै जग्गा किन्दैछु मैले। अहिले त दिदी मलाई गाउँमा भैँसीको हाकिम भनेर चिन्छन्।
देख्यौ भैँसी पाल्दा कति प्रगति हुँदो रहेछ।
ए आन्छु, यो सालाको पो बिहा भएको छैन, स्वास्नी पालाउन छैन, केही छैन, उसले भैँसी पालिन्छ। आफूलाई त यत्रो सिँगै स्वास्नी पाल्न परेको छ, कहाँबाट भैँसी पाल्न सक्छु? ए आन्छु।
नगरौ तिमी साउ बन्न खोज्ने होइन, खालि बाउ मात्र बन्न खोज्ने। भाइ त बस्ने गर, म चिया बनाएर लिएर आउँछु है।
ओए साले, खुर्का भटभटेको चापी हाले।
किन्छ दिन्न म त।
साले एउटा सिँगै दिदी दिन सक्छ, भटभटेको चापी दिन सक्दैन खुर्काले।
हेलो ए भिनाजु कहाँ जाने हो र?
चर्पी गएर आउँछु।
चर्पी जाँदा नि बाइक।
टेन्सनै नगर न, म छँदैछु नि।
बैलारे यति भए हुन्छ फुल?
अँ हुन्छ होला, एकछिन है डार्लिङ, म अहिले पछि फोन गर्छु।
ए बैलारे, यो फुल घर किलो हो कि पर किलो हो?
अब घर किलाई हो नि, अब पराकिल त I love you भनेर आफै दिन्छ नि फुल। फोन आयो ल रे, नाम लिएको थिएँ फोन आइसक्यो। हेलो,
होइन है बुढा, तिमीलाई फुल लिएर आऊ भनेको कि बाटो बाटो भुलेर आऊ भनेको?
अब त जस्तो गनाएको गन्ने थार हो र, जहाँ पाए त्यही पाउनलाई, राम्रो फुल पाउनलाई कम त गाह्रो हुन्छ।
घिप्न त सजिलो हुन्छ होला नि तिमीलाई।
फोन राख, म आइहाल्छु। है तेरिका, यो फोन फेरि ए काटिँदै काटिन्न।
ए बैलारे, घरकीले त्यति माया मान्दिन के?
माया गर्छ त्यसले मलाई। आइज।
हेर बैलारे, मेरो पनि एउटा बालकीसँग लभ परेको छ, माया पिराती। आज त्यसैले भेट्न जान लाग्यो। अब माया त हेर पहिला रे, गर्लफ्रेन्डले गर्ने हो, घरा बुढी त उही चियो गर्ने त हो नि।
हो गुराने, माया त साँच्चै गर्लफ्रेन्डले नै गर्ने हो। मेरो नै एउटा गर्लफ्रेन्ड छ, 3 महिना भयो लभ परेको। कम त माया गर्दिन र मलाई, त्यसलाई देखेपछि संसारै बिर्सिन्छु मैले।
म पनि त्यस्तै हो।
अब ऊ बेला बाले यत्तिकै केटी भएपछि हुन्छ भनेर लाए, अहिले मलाई कम त पछि त भइन्छ। घर आइसक्यो, अब घर आसुवासी त्यसै शङ्कालु छे, बाहिर गर्लफ्रेन्ड राखेछ भने थाहा पायो भने त यसले घर उत्पातै मचाउँछ मलाई। खोइ फुलले म जान्छु।
आज मेरो यसो बालकीसँग भेटिङ कार्यक्रम, फुल दिनु पर्यो।
ल ल राम्रोसँग जा, म गएँ।
ले ले।
ला फुल, ला न फुल। होइन क्यार्न भ्याएको त फुललाई फुलेर बसिछस्। ला के फुल।
पहिला आफ्नो मोबाइल हेर अनि थाहा हुन्छ।
हो गुराने, माया त साँच्चै गर्लफ्रेन्डले नै गर्ने हो। मेरो नै एउटा गर्लफ्रेन्ड छ, 3 महिना भयो लभ परेको। कम त माया गर्दिन र मलाई, त्यसलाई देखेपछि मैले संसारै बिर्सिन्छु।
म पनि त्यस्तै हो।
अब ऊ बेला बाले यत्तिकै केटी भएपछि हुन्छ भनेर लाए, अहिले मलाई कम त पछि त भइन्छ।
ए म घरमा हुँदा हुँदै तिम्रो बाहिर लभ परेको 3-3 महिना भइसक्यो होइन?
ल ल ल, यसले त साँच्चै पताइछ। घुरानीले हँसाउन पहिला रे भनेर भनिहाल्यो, मैले हँसाइदिएको, यसले त साँच्चै पताइछ।
तिमीले साथीलाई हँसायो कि मलाई फसायो थाहा छैन मलाई। तिमी माथि मलाई पहिल्यै शङ्का थियो, आज थाहा भयो कि तिमी कस्तो छौ भनेर। तिमी जस्तो धोकेबाजसँग म एक बस्दिनँ, दुई बस्दिनँ, तीन बस्दिनँ। आजदेखि तिम्रो बाटो अलग, मेरो बाटो अलग।
ए नबसे नबस, गए जा। कालो गए गोरा आउँछन्, गोरा गए कालो आउँछन्। जसले मलाई अड्छ नि त्यसलाई मैले अड्छु।
अरे
उचाले गर्न पर्ने काम हावाले गर, जहाँ जाने जा।
गए जाऊ, तिमीले पाउँदा मैले पाउँदिनँ।
कस्ता दिन भनेछ I love you, त्यो I love you भन्नाले आधा बनाएको थियो मेरो जिउ, अब आनन्द भयो। त्यसै शङ्का नि मलाई।
हेलो,
हेलो, कहाँ छौ तिमी?
म त घरमै हो।
खुरुक्क तिमी त्यहाँ सीताराम चौतारा आऊ त मलाई भेट्न।
किन र
अब हामी भागेर बिहे गर्ने हो, यसै भएन उसै भएन।
अहिले भाग्नु र? तपाईँ र मेरो लभ परेको बल्ल 3 महिना भएको छ, राम्रोसँग भेटेको पनि छैन, बुझेको पनि छैन, अहिले कसरी भाग्नु?
के को कहिले अहिले मलाई केही थाहा छैन। तिमीले मलाई माया गर्छौ गर्दिनौ?
माया त गर्छु नि।
अनि तिमीले मलाई माया गर्छौ, मैले तिमीलाई माया गर्छु, त्यहाँभन्दा अरू के चाहियो? खुरुक्क आऊ, अब बिहे गर्ने हामी दुईजना। छिटो आऊ सीताराम चौतारा। ए हजुर सुन्नु न, होइन यो बाटो आज गाडी चल्दैनन्,
आज नेपाल बन्द हो, गाडी साडी चल्दैन, जनताको खुट्टा मात्रै चल्छ।
जनता खुट्टा मात्रै चल्छ अरे। होइन जनता खुट्टा मात्रै चलेर हुन्छ? जनता खुट्टा मात्रै त चले चलै छ नि, दिमाग पनि चल्न पर्यो क्या। साँच्चै सुन्नु न, यो बन्द हल्ले हल्लाले भएको बन्द हो कि सल्लै सल्लाहले भएको बन्द हो?
नेपालमा केही कुरा सल्लाहले भएको छ, जे हुन्छ सबै हल्लै हल्लाले हुन्छ।
ल हल्लै हल्लाले बन्द अरे, घरमा पनि हल्ला, बाटोमा नि हल्ला, होइन देशैभरि हल्लै हल्ला। होइन कस्ता दिन निस्केछु म आज घरबाट। डार्लिङ,
हेलो, सुन्नु न, आज नेपाल बन्द रहेछ, गाडी साडी केही नि चल्दैन, कसरी भाग्ने त नि हामी?
हे तेरी, तिमी टेन्सन नगर न। नेपाल बन्द भएर के भयो? नेपाल बन्द भएर तिमीलाई र मलाई एक हुन कसैले रोक्न सक्दैनन्। म त मुसो हुँ, तिमी टेन्सन नगर। तिमी त्यहाँ त्यो सीताराम चौतारा आएर कुरेर बस, म सुरुङ खनेर भए नि आउँछु। नेपाल बन्दले रोक्छ हामीलाई। ल रोक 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 रोक, ए तेरी रोक्न रोक रोक्न भनेको। ए तेरी क्या, मलाई त्यहाँ सीताराम चौतारासम्म पुऱ्याइदियो त।
हुँदैन क्या बैलारे, हुँदैन। यो सालाको भटभटे हो, चर्पीसँग जान्छु भनेर लिएर आएछु।
अनि तँलाई मैले चन्द्रमा पुऱ्याउँछु त, कस्तो कुरा गर्दो रहेछ अरे।
हुँदैन क्या बैलारे, झर त हुँदैन क्या,
हे तेरी, हेर लटे, आज घर स्वास्नीसँग झगडा परेर म यो गाउँै छोडेर जान्छु भनेर हिँडेको हुँ, मलाई खुरुक्क त्यहाँ पुऱ्याइदियो त।
हुँदैन क्या बैलारे, हुँदैन, झर त हुँदैन, हुँदैन, झर झर झर।
ए हुन्न हुन्न, त्यसो भए मलाई मार, म यहीँ सुत्छु, मलाई दुइटै ज्यान मलाई दे, यहीँ माथिबाट चढाएर लिएर त हुन्न, मलाई मार।
अच्छा ए बैलारे छडा त तिमी यस्तो नआएर के घर स्वास्नीले कराउँछ क्या मलाई।
ए स्वास्नी हेर लटे, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
गऱ्यौ
हिजो बिहान स्वास्नी नहुँदाखेरि ल न पहिला रे मलाई स्वास्नी चाहियो भनेर तँलाई मैले कति सहयोग गरेँ, सम्झी त तिमी। ओ मतलब राख्नु पनि हुन्न, यस्ता बित्या कुरा सम्झियो भने घरमा झगडा मात्रै बनाउँछ। भनेपछि बिहे पक्का।
पक्का पक्का
अनि सम्झिस् तँलाई मैले कति सहयोग गरेर रहेछु। स्टार्ट गरिहाल त, छिटै स्टार्ट गर्ने के मुखा हेर्छ। अर्को बाइक नि गयो, तेरिका अर्को नि गयो, यसले जान पाए पनि हुँदो रहेछ यसको बाइक। ल न छिटै स्टार्ट गरेका मलाई आमा हतार भइसकेको छ। हे तेरिका चाँडो स्टार्ट गर्न।
पखाना बैलारे पख।
भगवान् हतार भएको बेलामा झन्।
ए ल
ल ल ल
सालाले मार्छ कि मलाई।
छोड्दे साला साला, हिँड्न पहिला छिटै।
कहाँ गयो नि यो भिनाजु पनि अहिलेसम्म नआउने। दिदी, ए दिदी,
ओइ चिया खान्छस्?
खान्छ चाहिँ यहाँ खुर्क बाहिर आऊ।
के भयो फेरि? के भयो?
उहाँ भिनाजुले मोटरको चाबी लिएर गए।
अनि तिमीले मागे भन्दैमा लत्त तँलाई चाबी निकालेर दिनुपर्छ?
अनि तिमीले पनि भिनाजुले माग्यो भन्दैमा ह्वात्त जोबन दिनुपर्छ। तिमीले जोबन नदिएको भए मैले चाबी दिन पर्थ्यो। फोन गरेर बोलाउँछु छिटो, यहाँ ढिलो भइसक्यो मान्छेलाई।
मेरोमा ब्यालेन्स छैन, खोइ मोबाइलले।
ए यदीसँग ब्यालेन्स पनि छैन। लौ फोन, छिटो आउन छिटो। ए त्यो मान्छेलाई
एकछिन पख्न।
हे तेरिका हतार भयो भने किन रोकेर मर्छ, छिटो गर्न।
पखा न पखा बैलारे, यहाँ स्वास्नीको फोन आइछ। हेलो आउँछु।
होइन हौ बुढो, कहाँ हो तिमी? सालोलाई उहाँ अफिस जान ढिलो भइसक्यो, छिटो यहाँ आऊ।
त्यो सालालाई भैँसी चढेर घर जाने अरे भनेर भन कहाँ आउँछु।
नगरौ तिमी गधा चढेर हिँड्ने मान्छेलाई, त्यो भटभटे चढेर हिँड्दा बाटोमा हिँड्ने मान्छेले के भन्ने होलान्? फुरुक्क उल्टिहाल यहाँ।
ल ल आउँछु, म आइहाल्छु एकछिन त्यहीँ बस्ने भन।
के भयो फेरि?
ए बैलारे के कहानी त खुट्टै छैन, हेर त यहाँ कहाँ खसेछ।
भगवान्, यसले त म एकचोटि सेल्फ हान्दो हुन्छ कि?
यसले त चुप्पा चुप्पा मात्रै भन्छ त।
तेरिका
कहाँ कहाँ खसेछ क्या बैलारे? हरन मात्रै बज्छ।
हरन मलाई क्यार चाहिएको थियो र हरन त तँ चिच्याइहाल्छस् नि। कहाँ फालो फेरि यसले खुट्टो त खुर्क खोज्न जाऊ त, म यहाँ बाइक हेरेर बस्छु।
यहाँ अर्को कि
अब अड्किन्छ खुर्क त छैन यहाँ कहिले, कहाँ खसले? ए हतार भयो बेला यसले झन् छिटो खोजेर लिएर आइज।
बैलारे त्यो मोटरसाइकलको खुट्टा त भेटिएन, भैँसे खुट्टा मात्रै भेटियो। ल त त बेलुका सुप बनाएर खान पर्छ, कस्तो मिठो।
खाला सुप बनाएर मान्छेको यहाँ दिमाग खाइसक्यो तपाईँ, सुप बनाएर खाने।
कहाँ फालो यिनले?
ए तेरिका, यहाँ खुट्टो भेटास् कि भेटाउनुहोस् भनेको के?
भेटाइन क्या बैलारे, उहाँसँग गयो केही पनि भेटाइन।
केही उपाय छैन, छिटो गर्छ मलाई। ए भगवान्, हतार भइसक्यो क्या।
यसो आराम क्या बैलारे, यो बाटो एकदम ओह्रालो छ, मलाई अलिकति धकला त म स्टार्ट हान्छु अनि आएर बसाउला।
छिटो छिटो।
ल धकला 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 बैलारे, धकला धकला बैलारे धकला।
अँ धकालिरहेको छु।
ल छोड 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 छोड।
ल
ल राम्रोसँग बस।
यस्तो सजिलै स्टार्ट हुँदो रहेछ। अच्छा, ओए लट्टे लट्टे ओए लट्टे ओए पक्र लट्टे। ए खुट्टा उठाइ। ए त्यहाँ घुम्ती छ, यो यताबाट गयो, म यहाँबाट गयो भने ठिकै भेटाउँछु। तँलाई लट्टे मान्छेले चाहिँ छोडेर हिँड्दा हुन्छ?
म त तिमी पछाडि चढिजाउ कि जस्तो लाएर हो क्या बैलारे।
चढ्छ त्यत्रो पछि पछि दौडिँदै दौडिँदै बोलाएको छु। खोइ छिटो हिँड।
हेलो, के अरे भैँसी तुयो अरे? ए ल ल ल म आइहालेँ। ए दिदी घरमा भैँसी तुयो अरे, म त गएँ।
बाबु नआत्तिकन राम्ररी जाए।
ए लट्टे, यो सब तैँले भनिदिएको। हेर लट्टे, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु, तँलाई मैले जानेछु, पक्न।
गरे हो तिमीलाई यो दुइटाले जानेपछि अनि फेरि मलाई जानाउला। त्यहाँ हेर त्यहाँ हेर।
ओइ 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 बुढी, ओइ बुढी, हातमा हाल हातमा। ओइ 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 हातमा हाल बुढी, हातमा। अच्छा
ओए यो त ब्रोइलर हातमा हाल है।
बोल्छस्
ए ब्रोइलर हातमा हाल, ए ब्रोइलरलाई हातमा हाल हो क्या दुइटाले।
लट्टे।
खुट्टो हालेर मरे।
अलिकति पनि लाज लाग्दैन होइन? घरमा एउटै स्वास्नी हुँदा हुँदा बाहिर अर्की पनि केटी राख्न खोज्ने? तेरो यस्तै नियति छ भनेर मैले लटे दाइलाई र मेरो साथीलाई बुझ्न पठाएको। आज यो ठाउँमा मेरो साथी नभएर अरू केटी भएको भए त लिएर भाग्ने छैन त।
लटे, तैँले मलाई बर्बाद पारिस्।
प्यार त नि महिलाले घरमा स्वास्नी हुँदा हुँदै बाहिर आँखा लाउँदाखेरि यस्तै हुन्छ क्या महिलाले। त्यही भएर त मैले आँखा लाउन छोडिदिइसकेँ।
हो रहेछ, थाहा पाइयो।
होइन, तँलाई लाज नभएको, तँलाई अलिकति पनि लाज छैन।
लटे, तैँले मलाई बर्बाद पारिस्।
आक्रमण एकदम बाघ जस्तो हुनु पर्यो क्या।
हेलो
हेलो, आज त नेपाल बन्द छ। ए नेपाल बन्द त नि।
जाऊ।
इसारा कुमारी भन्दाखेरि डेन्जर।
लाउरे गयो हमारे सैया,
लाउरे गयो हमारे। विकास त नाच ल।
खुट्टैमा पर्यो आइया आइया,
हामीलाई पैसा हालिदिएपछि ब्याज पनि पाउँथ्यौ। अझ ब्याज कति? 100 कडा 2। आइज नाति केटा मेरो बुइ भन्न पा।
मेरो बिग्रियो क्या?
किन बिग्रिनु? भन भनेर त मलाई गाउँलेले मलाई त अहिले के अरे भैँसीको हाकिम भन्न थालिसक्यो।
हाकिम भैँसीको हो, यस्तो एक्साइटमेन्ट हुनु पर्यो क्या। दिदी गाउँ
केरा गयो। रोलेक
अहिले त
एउटै सिलमा दिनभर लाएर म कहाँ जाने?
मान्छेका साथै मुतो उड्यो यो रमाइलो छ खुब। ए राम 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 राम, मान्छेका साथै मुत्लो उड्यो तिमीहरूलाई गडबडी भनेको मैले।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई हाम्रो गडबडी टिमको 3जना टिमको तर्फबाट चाहिँ नमस्कार।
नमस्कार।
यहाँहरू हाम्रो गडबडीलाई विभिन्न देशबाट हेरिदिनु भएको छ, नेपालका कुना कप्चराबाट हेरिदिनु भएको छ। हामी असाध्यै खुसी छौँ। आज हामी सुटिङ सिद्धाएर यो भोटी खोलामा पौडिँदैछौँ।
हामी लट्टे दाईको मैला फाल्न आएको एक महिना भयो, लट्टे दाईले ननुहाएको जाडो भयो अरे यस्तो गर्मीमा
बाहना आउँछ।
यहाँ ढुङ्गा ल हेर्नुहोस्, कस्तो कसको मैला रहेछ भन्ने कुरा यहाँ देखिन्छ। ल ल ल, यस्तो मैला हेर्नुहोस्, 3 महिना भन्छ नुहाएको गनाएर त्यस्तै।
हामीले
आया बा मारे गुहार गुहार गुहार। अब हामी यसरी पौडेको देख्दा हजुरहरूलाई पनि आफ्नो भनौँ केटकेटीमा आफ्नो गाउँघरको खोलामा नुहाएको पौडेको याद पक्कै पनि आयो होला होइन? पक्कै यहाँहरू विदेशमा हुनुहुन्छ भने आफ्नो नेपालको झल्को आयो होला।
एकदम।
तपाईँहरू नेपालमा आउनुहोस्, आफ्नो खोलामा यसरी नै पौडिनुहोस्, छिट्टै नेपाल आउनुहोस् होइन विकास?
एकदम छिटो आउनुहोस्, आफ्नो गाउँघरलाई सम्झेर। आफ्नै देशमा रमाइलो छ, केही गर्न सकियो भने आफ्नै देशमा पनि छ। सुनफल सानी साइलो दाई यही बाटो चलाए किन जान्छौ साइलो दाई हङकङ र मलाई भन्ने एकदमै। अब चाहिँ घाम पनि अस्ताउनु ला, जाडो जाडो होला जस्तो छ दाइ।
हामी यो एपिसोड सिद्धाएर खोला नुहाउँदैछौँ र आजको एपिसोडबाट हामी बिदा माग्छौँ। र हाम्रो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो होइन? पक्कै पनि राम्रो लाग्यो होला। हजुरले मात्रै नहेरिदिनु होला, वरपर छरछिमेक साथीभाइ होइन सबैलाई हेर्न लगाइदिनु होला।
लाइक कमेन्ट भन्नु
हामी त्यो पनि भन्न बाँकी नै छ। एउटा कुरो भन्छु, हामी तपाईँहरूलाई हँसाउनको लागि एकदमै मेहनत र एकदमै कोसिस गरिरहेका छौँ भन्दै अन्त्यमा
एकदम हामी लाइक गर्नु होला हाम्रो यो सिरियललाई, त्यसै गरी कमेन्ट गर्नु होला अनि सेयर गरिदिनु होला।
अनि सेयर गरिदिनु होला। हाम्रा कमी कमजोरी होला तल लेखिदिनु होला भन्दै आज हामी बिदा माग्छौँ।
एकदम एकदम।
अर्को एपिसोडमा आइहाल्छौँ। Bye bye.